हेलो गाइज, के छ?
मैले केही गरेको छैन, जोडा बाख्रा छ। खेतीपाती यहाँ 2 किलोमिटर सरिरहेको बस्ने।
हेलो दीक्षान्त, वाउ। तिम्रो पनि देखाउँछु ल। हाम्रो भतिज दीक्षान्त। ल, हामी कुल पूजाको स्थलमा आइपुगेका छौँ। यसलाई कसरी भनिन्छ? ठ्याक्कै पूजाको सामग्री सहितको लामबद्ध एउटा पङ्क्ति यहाँ देख्न सकिन्छ। कपाल खौरिने व्यक्तिहरू मात्रै भित्र छिर्ने अनुमति मिल्छ यहाँ चाहिँ, जसले एक दिन पार्नुपर्छ। हेलो हेलो, ओ किन दाइ, बाँसको लेङ्गासहित यसरी ठुलो जमघट छ। ठ्याक्कै 10 बज्न लाग्छ। हेलो छोरी, के छ? हेलो हेलो, लु हात पनि मिलाइहाल्यो यार यस्तै बेला। काका आराम हुनुहुन्छ? हजुर सर। हेलो हेलो, हाम्रो सागरजीलाई पनि, ओ सागर भाइलाई यस्तो दामी देखाएको छ। ल कृष्णजीले अस्ति सफा गरेर नि देखाएको थिएँ मैले। ए आराम लागि परेको चाहिँ राइट।
हिजो उहाँ बुवालाई सोधेँ, खै त दाइहरू आउनु भएन भनेर, खै आउँछन् कि आउँदैन, कहाँ नआउनु दाइहरू, भिडियो खिच्नको लागि भने नि आउनुहुन्छ भनेर भने मैले।
हाम्रो बुवाको उसले गर्दा सुत्न डिस्टर्ब भइरहेको थियो। पता सोधेछ भने कहाँ होइन, ऊ भित्र जाएन।
हाम्रो दिपक सर आइपुग्नु भएको छ। आराम दाई हुनुहुन्छ। दाईको चाहिँ छुट्टै छ डालो, अलिक फरक खालको डालो छ।
हामीले पछारेर
पछारेर छोपेर हाम्रो घरको डालो आइपुग्यो, पसिना पसिना भएर। फेरि पनि है दाई। यहाँ चाहिँ 4-5वटा चाहिँ सालको रुख छ, एउटा सल्लाहको रुख छ। यताबाट पुरानो बाटो थियो, त्यो बाटोलाई फेरि रूपान्तरण गरेर फरक तरिकाको छ। 9वटा छ काका? काकाले किन टोपी खोल्नु हो त फेरि?
होइन, यो घुम्ने बेलामा टोपी लाउनु नमिल्ने रहेछ।
ए
त्यहाँ पछि हामीले लगाइरहेको छौँ, त्यहाँ पछि थाहा पाइन्छ।
ए सन्तोष पहिलोचोटि होइन यसरी? ल ओ सुनिल भाइ,
पहिलोचोटि। ए
त्यहाँ डालो व्यवस्था गर्नुको लागि एकदम भिड भइरहेछ, त्यसले गर्दा यहाँ लाइन बस्नुपर्ने अवस्था छ। ध्रुव, ध्रुवको भारी ठुलो छ यार। यहाँ चाहिँ पूजा गर्ने ठाउँ छ। हेलो मेरो भाइ, के छ?
नमस्कार, आज हामी चाहिँ कुल पूजामा सबैजना मिलेर बसेर यहाँ।
सबै मान्छे देखाउनु बिस्तारै अगाडिसम्म गएर उता।
अनि म चाहिँ यहाँ छु। धन्यवाद।
15 असार 2083 साल आज सोमबारको बिहान हामी भूतगौँडेमा छौँ। आज तिवारीहरूको कुल पूजा छ। काकी आराम हुनुहुन्छ?
को आयो फोनमा, के हो?
यो हाम्रो सुनिलको जेठान दिदी।
ए सुनिलको जेठानी। ल
उता welcome गरे।
लौ न ल, बाजा बजाउनु जा।
हेलो हेलो, स्वागत छ हजुर। लु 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 है, ल गजब। हेलो हेलो
भर्खरै आइपुग्यो।
हेलो हेलो, नमस्ते भान्जा आराम। जाने जाने सँगै जाने अब। हेलो दिपक दाई। ओ ईश्वर भाइ,
ए हाम्रो बोकेको एउटा फोटो दिनु त।
यो झ्याङ्गो छ धेरै, एग्रेसिभ लुकमा छ यो। हाने मैले के छ मेरो मा दाई? ओ मेरो प्रकाश दाई आउनु भएको छ, दिनेश आएन? ए ल।
आउँदैन, रोलैसित पठाउने है बोका काट्दाखेरि। त्यो पोहोरको न त भद्रगोल भयो भने बोका भित्रबाट बाहिर।
तिवारी कुलदेवता मन्दिर बेल्काेटगढी नुवाकोट सहयोगदाताहरूको नामावली छ। 102 जनाले सहयोग गर्नुभएको छ। उहाँले हेर्दै हुनुहुन्छ नाम।
यो हिजो हानु बदल्नु।
बिस्तारै बिस्तारै
अब यहाँ फाल्ने होला हेर बाबा।
अब फालिन्छ यहाँ।
हजुरले राखिदियो त हाम्रो एउटा।
नयाँ अपडेट यो
ओ घुमेर घुमेर। ओ घुमे। त्यो साइडको मान्छेमा घुम्न दिने ठाउँ होइन अनि घुम्ने हो यो, घुम्ने हो। कहाँ बसी जान पाइयो त? ए स्वामीले पनि थाहा। घुम्ने ठाउँमा किन मान्छे बस्छ? केरा मुखा हाल्ने होला हो के, बोकल लुख्ने होला।
आयो, सिकारी टिम आयो बल्ल।
लामो घर थियो है, दुई भाइ बस्नुहुन्थ्यो है।
ओहो ओ
त्यो मैनाली थियो नि एउटा, रुद्र मैनाली थियो नि त, हो त्योसँग आफ्नो।
हजुर, ए।
पर्दाखेरि रिसाउनुहुन्छ भने कृपया अलिकति माथि बसेर हेरिदिनु होला। हामीलाई पनि हाम्रो रीतिरिवाज र सनातन चलिआएको एउटा संस्कृत बाध्यताका कारण हामीले बोका घुमाउनुपर्छ। त्यसमा सिकारी सिपाहीहरू सबैले लुछाचुँची गर्दाखेरि बोकाहरू अनियन्त्रित हुन सक्छन् र लडहरू छिटिन सक्छ। हजुरहरूलाई कठिनताले परिहाल्नु।
Good morning. अघि मैले पिनेको चामल चाहिँ बुवाले सेल पकाउन खोजिरहनु भएको छ। अलिकति गिलो भयो भने फेरि गहुँको पिठो पनि चामलको पिठो मिसाउनु भयो। अब यस्तो ट्रिक हुन्छ। अब पहिला पहिला सेल चाहिँ दाउरामा पकाइन्थ्यो, अहिले ग्यास चुलोलाई यसरी तल लडाएर यहाँ बाले सेलको लागि अब तयारी गर्दै हुनुहुन्छ। यो घरमा प्रसाद चढाउनलाई भनेर उहाँले पहिलो सेल हाल्नुभयो। पहिलो सेल झुटो गरेर चाहिँ एकै ठाउँमा फुल्यो, लड्यो, चुडियो, भाँचियो, यो अनेक भएको छ एउटै सेल। यतिखेर सिद्धो खुसी हुन्छ भन्ने हाम्रो एउटा मान्यता छ। अब सेल केमा राख्ने हो भनेर बा हेर्दै हुन्छ, मैले फालिदिएँ एउटा। ल सेल एकदमै सेल जस्तै भएको छ। शुभकामना छ बा।
आज 15 गते बार चाहिँ परेको छ ठ्याक्कै सोमबार 83 साल। आज कुल्यान पूजा। आज जेठो छोराले चामल पिँधिरहेछ, देखिरहेको छु।
यो पनि देखाउनु यो नजिक आएर
जेठो छोराले चामल पिँधिरहेछ। आज कुल्यान पूजा लगाउनु भयो, मैले सकिनँ भनेर लगाएको छु। अलिकति नैवेद्य उहाँ पठाउनु चाहिँ होइन, यहाँ खाना भनेर पाहुना पाथालाई हुन्छ भनेर पिँधिरहेको। पाथी पाथी चामल पिँध्यो,
वरुण भगवान्लाई कति
पिँधे पिँधे छ पर्नु भगवान्लाई भन्नै दुई हात दसेर घुँडा धसेर पलेटी कसेर अरे मन ननले पिँधिरहेको छ। यस्तो काम गर्ने छोरो कहाँ पाउनु मैले? अरे यति ज्ञानी, यति गुणी, अरे यति मान।
हाम्रो बाको पनि भिडियो बनाइदिनु पर्ने छ। बा चाहिँ गयो पानीको खोजीमा। अब यहाँ चाहिँ चरा कराउँदैछ कुकु कुकु भनेर। पुरै मोटरसाइकलै मोटरसाइकल छ यहाँ नजिकै। पूजामा आएका मान्छेहरूको। झिँगाले यो चामल खान खोजिरहेको छ, तर झिँगाले खान अगाडि म यसलाई पिस्दैछु। प्राय मानिसहरूले हिजै पकाए, तर हामी चाहिँ अलिक बासी हुन्छ भनेर आज पकाउँदैछौँ। यो चाहिँ कुलदेवतालाई नै चढाउनुपर्छ भनेर। एउटा बिराला 14 असार 2083 साल आइतबारको बेलुका रातिको 10:15 गएको छ। यो ज्येष्ठ शुल्क चतुर्दशी हो। भोलि चाहिँ पूर्णिमाको दिन छ। पूर्णिमामा हाम्रो तिवारी बन्धुहरूको कुल पूजा हुँदैछ। त्यसैको लागि म नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 11 अमारे र त्यसको पनि माथि घरमा आएर यो भिडियो छायाङ्कन गर्दैछु। म आज मात्रै आएको हो। यहाँ अहिले पनि एकदमै पसिना आइरहेछ। पहिला चाहिँ यति धेरै पसिना हुन्थेन कि भन्ने लाग्थ्यो, तर अहिले पसिना भएको हुनाले हामी छतमा छौँ। तल देख्न सक्नुहुन्छ, यता छ। छतमा बसेर म यहाँ अलिकति छायाङ्कन गरिरहेको छु। आमा यसरी सुत्नु भएको छ, बुवा र भाइ यसरी ओढ्नी पनि ओढ्नु भएको छैन र उहाँहरू चाहिँ पाल ओछ्याएर सुत्नु भएको छ। यो छतको यहाँ पानी राख्ने ठाउँ चाहिँ पारीको चाहिँ बेलकोट हो र अगाडि देखाएँ भने मैले ती गाउँ अथवा त्यो गाउँलाई ती गाउँ भनिन्छ भन्ने पनि पहिला यहाँको आहान थियो। पूर्णिमाको त्यो जुन चन्द्रमा छ त्यो झल्किरहेछ र मेरो अनुहारको पसिना देख्न सक्नुहुन्छ। अब 10:15 पनि यस्तो छ। अब आज हामी छतमै सुत्छौँ। गाउँघरमा तापक्रम बढेको नै महसुस भएको छ। पहिला चाहिँ बर्खा सुरु भइसकेको हुन्थ्यो। यतिखेर धान भित्राउने बेला हुन्थ्यो, पानीले धान एकदमै भित्राउन समस्या हुन्थ्यो। अहिले पानी पनि परेको छैन। र अर्को महत्त्वपूर्ण कुरा, भूकम्पपछि घरहरू चाहिँ ढलानको बने, त्यसले गर्दा पनि अब त्यो माटोको जस्तो शीतल नहुने भयो होला, अथवा हामी लामो समय काठमाडौँ बसेर पनि हुनसक्छ। यसरी हेलो, कस्तो भइरहेछ अहिले? बडा मिठो निद्रामा हुनुहुन्छ, अभिनय गर्न माहिर हुनुहुन्छ, मलाई लाग्छ प्रचण्डभन्दा पनि बाठो हुनुहुन्छ।
बाँसले यहाँ
उहाँलाई खोतल्नु पऱ्यो। म एकपल्ट बुवालाई पनि देखाउँछु। बुवा सुते ठाउँमा पनि पसिना आइरहेछ, हेर्नुहोस्, बुवालाई पनि आइरहेछ, भाइलाई पनि पसिना आइरहेछ। अब शुभरात्रि। हामी बेलुकीको भोजन गर्दैछौँ। यहाँ बुवाले पकाउनु भएको छ अचार, यो कट्याकुटुक थेपासहित काँक्रा मुला। के के बनाउनु भयो?
यो बत्ती सबै जल्यो है, जम्मै जल्यो। यहाँ यतापट्टि चाहिँ बल्छ, बलिरह होला।
घुरा गर्दैनन्, 24 घन्टा अनलाइनमा हुन्छ नि।
संसारले देख्छ।
अहिले फोटो खिच्न चाहिँ यिनीहरूलाई
अब सिपालु है, छिटो छिटो
फोन कसले नगरे गायत्रीलाई?
धेरै भुमराहरू
भाइहरूले।
कति वर्षपछि अस्ति हिउँद आएको देखाएको थिएँ साँच्ची, उसले भान्जीले हालेको थियो।
कहिले आइ हिउँदा?
आएन
काजी आएन,
खोइ
हो र?
भान्जी चाहिँ आई होला,
दसैँ आइदियो।
ईसा के उसले हालेको थियो केशव काकाहरूसँग बस्या।
त्यो त ऊ मात्रै आयो कि म खोइ
ए हो र? ए
भान्जी मात्रै आई छोरी मात्रै।
कति वर्षपछि आएको गायत्री?
वर्षपछि त होइन होइन
उर्मिला चाहिँ कति वर्षपछि?
तँ औँसीमा आइस
उर्मिला त वर्षै भयो होला
खोइ
म नि यो 3 वर्षमा
आएको छैन, धेरै भयो त नआनी।
भने यही पूजामा आएपछि आएको थिएन होला,
पूजामा आएँ, आउन त यो वैशाखमा नि एकैछिन यसो छुस्सो गरेर गएको
तिहारमा हामीले टिका लगाइदिँदा होइन, तिहारमा आएको होइन, तिहारमा
यही वर्षको।
हो।
भेट्न मात्र भनेर यहाँ जुठो परेको थियो।
ए हो, यसपालि टिका लाने नि त,
को मरे तिहार
को पो हो के थाहा,
टिका भएर सक्यो त्यहाँनिर बुझौँ।
टिका भएन सक्यो। मान्छे चाहिँ भेट्छु नआनी 9-10 महिना भयो भनेर टिका दिन आएर
जुठो परे सुत्केरी।
पहिला पहिला माइती 9 महिना हुन्छ भने मान्छे आउँथ्यो नि त्यसरी, थाहा छ?
होइन, अहिले पनि आउँदैन नि, 9 महिना 9 दिन अनि 9
थाहा अहिले नि
9 दिन पनि बाह्र छ, 9 वर्ष।
वर्ष।
9 वर्ष त धेरै भयो त्यो, 9 महिना 12 चाहिँ हो,
मतलब हुन्छ नि त, विदेश जानेहरूको पनि 9 वर्ष त हुन्छ नि।
अनि म यसो भेटघाट गर्छु होस् भनेर अनि म आएको हो। यो एरियामा आउने फेरि म मात्रै हो।
अरू कोही आउँदैन।
तँ चाहिँ आउँदिनस्, अब दुईटी पर सरेछन् भन्यो अरे आमाले।
यो एरियामा म चाहिँ कुन एरियाको परी गायत्री?
ल ल म आउँछु आमा।
गायत्री, ओइ गायत्री, म चाहिँ कुन एरियाको परे? यो एरियाको चाहिँ म एउटा मात्रै हो रे।
तँ नि यही एरियाको त हो नि, कहाँ हो त?
अब तिहारमा भनेपछि यो एरियाको आउने मान्छे को पनि थिएन त।
ए तिहारको कुरो अरे? ए त्यो ठिक हो।
गायत्री र उर्मिला बिच कति 1 वर्षको फरक कि 2 वर्ष उमेर?
के
उस्तै उस्तै होला, 2 वर्ष त्यस्तै हो,
उनीहरू 2 वर्ष 3 वर्ष होला।
3 वर्ष।
2-3 वर्ष त्यस्तो।
रजनी र म पो सँगै त।
ए हाम्रो आमा त धेरै फरक हुनुहुन्छ।
ए 2-3 वर्ष कान्छी छ,
रजनी मुन्त्याडाको एउटा मरे अरे, अनि म पारेँ।
कस्तो राम्री छोरी थिए,
म भन्दा माथिबाट रजनी, रजनी भन्दा अलिक तल चाहिँ म, अब ऊभन्दा त अब जेठी हो।
रजनी भन्दा मुन्त्याडा एउटा कुन चाहिँ थिरी सानी गोरी।
गोरी उर्का राम्रो।
बेलुकाको 7:50 गएको छ। यतिखेर गाउँमा चाहिँ बत्ती गयो। ऊ त्यो एउटा घरमा अलिकति बत्ती बलेको देखियो। अनि यताबाट हेर्दा हामी सदरमुकाम भन्दा माथि विद्युतको केही भाग देखिरहेछौँ। यता जुन चाहिँ बडा मिठोसँग आइरहेछ है, यसलाई अझ ठुलो गऱ्यो भने यस्तो देखिन्छ। भोलि हाम्रो यहाँ कुल पूजा छ पूर्णिमाको अवसरमा। यतिखेर म नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 11 अमारेमा छु। यतिखेर म लप्सीको धारामा छु। यो चाहिँ हाम्रो पुरानो धारो, हजुरबाको पालादेखिको। यहाँको पानी चाहिँ असाध्यै चिसो हुन्छ। धेरै वर्ष यहीँको पानी खाएर, यही पानी त भन्न मिलेन, पानी त बगेर जान्छ, त्यही खाएर गयो। आज चाहिँ म गाउँ आएको बेला माथि अहिले पाइपबाट घर घरमा पानी छ, तर त्यहाँ बिग्रियो हुनाले फेरि यही पानी लिन पर्ने भयो, त्यसले गर्दा यहाँ आएको। अनि पहिला पनि हामी यसरी गाडीमा बोकेर जान्थ्यौँ यसरी। अब यो धारो मैले मार्ने, अनि यसै गरी नै म अब यो पानीको गाग्री बोकेर घर जान चाहन्छु। एक हातले यसरी बोकिन्थ्यो अडाएर अनि घर गइन्थ्यो। अब अलिअलि पानीको त्यो गाग्रीबाट उछिटेको पानीले चाहिँ शरीरमा भिज्दा अलिकति चिसो पनि हुन्छ। हिँड्ने बाटो चाहिँ असाध्यै झाडी रहेछ, अलि एक प्रकारले डर लाग्ने खालको। गाउँमा मानिसहरू नभएपछि अब यो यस्तो अवस्था स्वाभाविक हो, आइ नै हाल्छ। गाग्रीमा पानी बोकेर खाने चाहिँ पुरानो परम्परा हो। यद्यपि म झन्डै नलडे अहिले पनि। अहिले चाहिँ अब पछिल्लो समय चाहिँ घर घरमा ट्याङ्की रिजर्भ राखिन्छ। फेरि गाउँमा पानी बासी हुन्छ, त्यसले गर्दा नि हामी बिहान बेलुका नै धारो मारेर खान्छौँ। ऊ त्यो चाहिँ हाम्रो कान्छुवा घर, त्यहाँबाट हेर्दै हुनुहुन्छ। हेलो, उहाँले हेलो भन्नुभएको छ। यही पानी त्यहाँ जान्छ, यता आइरहेछ। रात पर्न लाग्यो हुनाले म अब ल अब म माथि जान चाहन्छु। यहाँ मेरो घर जानु चाहिँ अब करिब 5 मिनट हिँड्नुपर्छ। यसरी पानी बोक्दा स्याहाँ स्याहाँ हुन्छ। धेरै पछि बोक्यो होला, हातै गल्या छ। ओहो ल, चप्पल छुट्यो फेरि। अनेक आपत आइलाग्छ यस्तो बेला। ल फेरि अर्को छुट्यो। यस्तो हुन्छ चप्पल। यो पानी पारिसकेपछि चप्पल चाहिँ आफै चिप्लिन्छ र छुट्छ फेरि। अब हामी नेपालको पुरानो राजमार्ग, यो पासाङ लामो राजमार्गमा आइपुगेको झाडीबाटै। यो चाहिँ पासाङ लामो राजमार्ग हो। यहाँबाट क्रस गरेर अब माथि जानुपर्छ। यसलाई चाहिँ भूतगौडी भनिन्छ। अब मैले भिडियो मार्नै पर्ने अवस्था।
आज मिति 2083 साल
असार 14 गते।
असार 14 गते। आज हामीहरूको असार 15 गते कुलदेवता पूजा छ। मेरो नाम आइसा तिवारी। यहाँ मेरो फुपू, अङ्कल र बहिनी हुनुहुन्छ।
अझ नजिक आऊ। यहाँ के देखायो बहिनीले?
बहिनीले डल
अलि नजिक आऊ न,
एकजना मात्रै देखिन्छ।
नजिक आउने कि त्यही भएर जसलाई देखाउनु खोज्यो त्यसलाई देखाउ न। अनि भित्र के के पाकेको छ ल देखाउ, मम्मीको पनि देखाउ।
मम्मी यहाँ हुनुहुन्छ। आमा कहाँ हुनुहुन्छ?
के गर्ने रे? आमा भाँडा भएको।
आमा यहाँ भाँडा माझिरहनु भएको छ। यहाँ कोइला के हो यो?
मेरो मम्मी कुर्सीमा बसिरहनु भएको।
मेरो मम्मी यहाँ हुनुहुन्छ।
ल मम्मीको बारेमा भन त, मम्मी कहाँ आयो किन आएको सबै
गोदीहरू
के भयो?
यता यता।
हाम्रो घरमा सेल पकाएको भने सेल्फी देखाएर
खोइ सेल देखाउ त ल। बोल्दा बोल्दै सानो
यो चाहिँ हाम्रो फुपू।
नमस्ते, हाम्रो फुपू सेल देखाइरहेको छ। यो मेरो फुपू।
फुपूभित्र भिडियो हेर न, हामी देख्नु पर्यो तिमीले
ल ल ल।
सबैजना देखा।
हो।
Everyone, namaste. My name is Anushka Tiwari. I am 6 years old. I give in class UKG.
ल भन्नुहोस् न, भन्नुहोस्।
छोरीले आएन जस्तो यति राम्रो भोलि ल चक्लेट खानुहोस्।
अनि हजुर कहाँ आउनुभएको नि?
हजुर कहाँ हुनुभयो?
म गाउँ आउनु भएको
किन आउनुभएको?
कुलियोत पूजामा।
मिठो मिठो खाना आएको।
ल हाम्रो छोरी पनि देखाइदिन्छ एकपल्ट त्यही भिडियोमा। अनि ल छोरी यता आऊ ल।
ठुलो जानुहोस्, बहिनीको अगाडि जानुहोस् न, उता उता बहिनीहरूलाई पनि
यहाँ चाहिँ
लाज मान्नु हुँदैन नि छोरी, तिमी त पहिलादेखि लाज नमान्ने मान्छे। ल
अनि उहाँ चाहिँ को नि?
ल दिदीलाई चिनाइदिनु त।
उहाँ को हो नि? शान्ति दिदी कुन हो, आइसा दिदी कुन हो? हातले छोएर देखाउनुहोस् त।
शान्ति दिदी हो, आशा दिदी हो, भुङ्काकु।
मेरो नाम के हो? भुनकाकु।
भुवन काको हो?
भुनकाकु रे
घुन हो र?
के हो भन त फेरि?
भुम्रा
भुमराज काको भन न।
ए सानो छोरी है छोरी।
ल है दिदीभाइ, अब यहाँ चाहिँ दिदीभाइ, अहिले दिदी बहिनीले, अहिले दिदीभाइले।
पहिला त दोइराकै मान्छे हो म तर अहिले चाहिँ
गाई
ल धुन हुन्छ, अब केही फरक परेन।
एकै तिन चारजना दुन थाल्छ, गाई पनि दुन परिरह।
गाई चाहिँ कति ज्ञानी हेर्नु न।
हेर त्यहाँ निचरेका भए दुधै आएन भए के निचरे है तिमीहरूले यो।
साह्रै ज्ञानी भाइ, गाई बिँडी पुछार हल्लाइरहन्छ।
ल छोड छोड, ल भूमे छोडे हुन्छ अब।
हाम्रो गाईको त उर्कै लामो पुछार दियो, जम्मै जिउमा धबाइदिन्थ्यो झिङ्गा।
अब खै
आज गाई दिनुलाई हारालुस छ।
यहाँ चाहिँ आमा र छोरी भएर त्यत्रै हो, आमा र छोरी भएर दोइराखन है।
कहिलेकाहीँ दुनी दुनी मान्छे हुँदैन, कहिलेकाहीँ चाँडा।
आमाले हो ल दुईजनाले दो ल, आमा र छोरी भएर
अब लात्ताले हाने, अब लात्ताले हाने,
मेरो भुँडी थिच्यो,
आमा र यहाँ आमा र छोरी भएर दुध दुहै थिएँ कान्छीलाई चाहिँ अब
भुँडी थिच्यो उहाँलाई, उहाँलाई हटाटो भएको छ।
भुँडी चेपिन्छ।
ओइ दुध त कति धेरै छ यहाँभित्र,
बिस्तारै
दुध आउँदै आउँदैन होइन।
चाहे गाई
यहाँभित्र कति दुध छ आउँदैन।
समाई समाई
साइले तानिनुहोस्।
कुलदेउता पूजा भोलि छ।
54 0
आज चाहिँ हाम्रो पुष्पा दिदी गाई दुहुनुलाई पहिला थुनमा तेल लाउँदै हुनुहुन्छ।
छैन भने यसले के के भनी भनी भएन तेरो त
तेल होइन, तेल।
98 69।
तेरो पासपोर्ट चाहिँ त्यो
सानो दिदीले भिडियो खिच्नलाई यहाँ
यहाँ भएन कि
पासवर्ड माग्दै हुनुहुन्छ।
69 54 हुन्छ क्या। अनि
यतापट्टि यस्तो निबुवा फल्याएको छ।
ल यो ल हुँदैन के भयो यहाँ गएन भने
भाउजूलाई दिनै दुनी भएर खासै उत्साह छैन, तर कान्छीलाई चाहिँ एकदम रमाइलो छैन।
छैन। हामी उसले 20 वर्षपछि अहिले यो दुहुन लगायो अरे।
20 वर्षपछि ए
मैले नदोको चाहिँ 20 वर्ष चाहिँ भएको छैन।
अब आजभोलि दुध दुनी भन्दा बढी भिडियो बन्छ, त्यसले गर्दाखेरि यसरी पहिला लक खोल्यो, अब लक खोलेपछि अब दुधको सिर्का पर्छ।
सोझ टिकटकमा जाउँ कि केमा जाउँ है,
अझ त गयो नि भाइ, दुध झरिसक्यो।
भिडियो बनाइदिन्छु टिकटकमा भन्छु यसले।
हो,
भाउजू बाटी भएर आउँछ कि आउँदैन दुध?
बाल्टी भरिन्छ, बाल्टी भरिएपछि कति मानाको भयो?
अब 2 महिना आउला जस्तो
ल यहाँ त मेरो कान्छी
5 माना, 5 लिटरै हुन्छ
दुध दोइरहेको
छाकमै।
लगभग 18 वर्ष चाहिँ भयो मैले गाई पछि नहुँदा गाई
सानले रिपोर्टिङ पनि गरौँ न, तपाईँ भन्नु न।
गाई दोइरह 18-20 वर्षपछि। तर मैले नै अस्ति नै गएर माई दिदीको घरमा दोको होइन, मैले दुधा त हुँदैन भयो कि दुध तर गाई
तर गाई ज्ञानी रहेछ नि त नि।
उफ्रे उफ्रे गरेर त्यही नै अलिकति त दुवा दिएँ भकाएर सोध्ने गाई।
ओ हाम्रो पारो नि दिने हो कि
मैले त कति गरेँ गरेँ।
गाई दिनु मन छ कि?
अरे
हरायो दुध।
बुढा मान्छे
14 असार 2083 साल यहाँ काँचो आँप काट्दै हुनुहुन्छ आमाले। गाउँ आएपछि असाध्यै खुसी भएर अब म काठमाडौँ जाँदै जान्न, जसले लगे पनि जान्न, म यहीँ बस्छु भनेर हत्या हालिरहनु भएको छ।
जान त यहीँबाट जानु पऱ्यो नि, हस्पिटल जचा छैन यहाँ मलाई साँच्ची भइसक्यो
ए पर्न थालेपछि फेरि
हो नि, जचाउने बेला भएको नगएको गयो कि छैन।
अनि काँचो आँपसँग खानलाई यस्तो मसला छ। बा पनि आफ्नो ठाउँ आफ्नै आँगनमा ट्याक्कै यसरी बस्नु पाउँदाखेरि खुसी हुनुहुन्छ। अब बा त काठमाडौँ जाने चान्सै छैन,
म जहाँ बसेँ ठिक छ, यहाँ बसेँ ठिक छ, कहाँ बसेँ ठिक छ।
यहीँ राम्रो होइन?
यहीँ बसेँ नि सित आनन्द छ गाउँ।
बुढाबुढी मात्रै आनन्द, कसै झर्को फर्को।
बाबालाई त मान्छेले सोध्छ, उहाँ मान्छेले सोधेर निहाल्सिसक्यो होला।
मान्छेले के छ यहाँ भयो झर्को फर्को कसै केही परेन, आफ्नै बुढाबुढी मात्रै बस्नु पाइयो बुढेसकालमा के
म जहाँ बसेँ त्यहीँ राम्रो।
हो र? अनि पारुलाई मात्र किन मन पऱ्यो त गाउँ
मलाई चाहिएन उहाँ त।
हो? बुहारीहरू निहार सिन्छन् फेरि तपाईँलाई देखेर।
सुक्कै हुन्छ।
अब ठ्याक्कै घाम अस्ताउने बेला हुन लागेको छ, यहाँबाट चाहिँ 5:30 भइसकेको छ। अहिले नयाँ बाटो बनिरहेको छ यहाँ हाम्रोतिर नि, नालीसाली सहितको अलिअलि। लिची चाहिँ यसपालि घामले नखाइकन सकिएछ। यो घर बनाइयो एकदम मेहनत गरेर महँगोसँग, तर घरमा बस्ने मान्छे भएन। पुरानो घर पनि बाँकी छ भूकम्पले लडाएको। उता छिमेकमा पनि घाम लगाइरहेको छ अहिले।
खाइरहनु भएको छ गाई दुना मान्छेहरू, यस्तो तालले होला।
को को हुन्छ भन न।
साइली नन्द म देवर बाबु यहाँ
सानी नन्न, कान्छी नन्न, जेठो देवर, कान्छो देवर,
उहाँ
कान्छी देवर देखाएर भन्नु पऱ्यो नि ऊ।
जेठी काकी, जेठी काकी,
कान्छो देवर
कान्छो देवर।
कति मिठो आँप छ भाउजू।
किरा पनि भाउजू फेरि फिटिक्कै लागेको छैन नि।
मिठो रहेछ।
किरै खानु न, भोलि भोलि मासु खाने, आज किरा खाने के हुन्छ र?
किरा त फेरि रहेछ। त्यो पनि तर्क चाहिँ फेरि आयो।
ल
तर भाउजू यस्तो मिठो छ कि यो आँप केहरूलाई खाने भए गाई सबैजना बेलुका आउनुहोस् है।
एकदम
तर यो राम्रो चाहिँ यो चालो राम्रो छ।
आँप खानलाई
यो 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 यसमा के सुधार भन्ने चाहिँ के भने सुधारे
सुधारेर दिनु काकीलाई।
नथाहा
के लगाएर सुधारे होइन कि
सुधारिया भने नकाटिकन के
ए नकाटी यहाँ छ त एउटा सिन।
यी काइली आमा उहाँ आँप खान लगाइरहनु भएको ल।
ए
ल
नुन नि सानोमा नुन खाने नखाने नखाने
नुन छ, नुन खानुहुन्छ?
खाएको यो आज खाने नि।
ए नुन त्यो
ओ बाजे आइज
अलिकति भुँडी थिचिने होइन,
काइँ काइलाई कस्तो अहिले भाउजू देखाउनु त काइँ काइको।
काइली काइली कस्तो काइली आमै अहिले
अँ
मलाई गाह्रो भयो, गाह्रो
हो र।
फेरि जजाउनु जानुपर्ने भयो है क्या?
है। अस्ति आएर कहाँ आउँदै जचाउँछ,
काइली आमै
अब एक महिना गाउँ बसेपछि
जचाउनु बेला भएको गएकै
भोलि कुल पूजा मानेर चाहिँ जचाउनु पर्छ कि
गएकै छैन कि जचाउनु चाहिँ।
यहाँ किरा नलागेछ दिएन,
एकाएकी भोलि कुल पूजा मानेर
यहाँ रमाइलो कि काठमाडौँ रमाइलो?
किरा नलाग्यो।
मलाई त गाउँ रमाइलो,
यो के हुन्छ?
हजुर गाउँमै रमाइलो।
गाउँै रमाइलो हो। यहाँ भएदेखि
यहाँ छोरीहरू बेला बेला आउँछन्, भेट हुन्छ। काठमाडौँ भनेर धारा जाँदैनन्,
तिमीहरूले गाई चाहिँ दुधैनौ,
दिदीबहिनीहरूसँग बस्न पाइन्छ।
गफ गर्न पाइयो
काठमाडौँमा कोही बोल्दैन।
आज आँप खाएर भोलि केही भयो भने भोलिको त खानु पाएन नि।
धेरै नखाऊ, भोलि मासु खानुपर्छ है।
होइन।
समस्या
अघि हरिया मकै, त्यसपछि पोलिया मकै, त्यसपछि काँचो आँप, अब अहिले गएर तातो सेल, अनि उता गाई दुनी, अहिले गाई त दुध दोहोरो लिएर गएर तताएर दुध
अनि सेल सेल खाने, अनि भोलिको मासु गयो।
अनि साइली सुत
होइन यो राम्रो छ। उर्मिला
भयो के भयो, उठ्नु आँप खान।
आज हामीसँगै।
भोलि मासु खानु नपाउला है देख्दाखेरि खानु हुँदैन।
हे मजाले खान।